छैन नि, हिँडेर आएको नि, टुरिस्टको भारी 16 रुपियाँ सुक्का।
ए, टुरिस्टको भारी बोकेर आउनु भएको?
आएको यहाँ जाने, घर जानै सकिनँ, पैसा भए पो जान्थेँ घरमा। हो त 50 वर्ष भनेपछि त के पैसा अलिक क्यास भए पो बोकेर जाने,
क्यास चाहियो।
त्यही भएर शर्म लाग्दै बस्दै गर्दा पनि यहाँ जुई हुनलाई
19 वर्षमा यहाँ आइपुग्नु भयो अनि यतै बिहे भयो?
पक्लकै
खाली
पक्लकै
खाली।
यो नि होटेलको लागि हो।
सबै खेतमा हुन्छ, त्यो भएर यो मार्फा गाउँमा त पैसाको पैसै हुने रहेछ।
फोटो खिच्ने टोली हेर्नुहोस्, शान्त परेको झर्ना छ। पोखरामा त गर्मी गर्मी नै छ। अब यता होटेलको बसाइ पनि सक्यो।
टुपा मात्रै हो कि मलाई पनि थाहा छ त। जाडो भयो भने
ल
यो चस्मा नलाउ न, हामी गाउँलाई चिन्छन्।
अँ भने
टोपी खोला एकछिन।
चिन्दैन नि चस्मा लगाएपछि।
काठुमी त फुलेको बाल हुन्न।
ठिक छ। के गर्दै हुनुहुन्छ?
यहाँ गुली बेला झार कुरेको छु हजुर। नमस्ते।
नमस्ते त फेरि यता नफर्किकन भन्ने, यता फर्केर नमस्ते भन्नु न।
यसलाई यता फर्काउनु,
हजुर कहाँको अरे दाजु?
यता यता खिच्ने,
टोपी त अलि भन्न।
यस्तो के खिच्ने?
अनिहरू सबै देख्न उतै थिए।
कालो मान्छे कहाँ राम्रो हुन्छ
तल
ओ हो, त्यसै गर्छ।
हो त्यति।
के मेरो घर त अर्काको माथि हो,
भन्नु त हजुर। यता फर्केर भन्नु न।
गाविस चाहिँ मेरो घर चाहिँ बासपुर हो।
हजुर हजुर।
गोर्खा जिल्ला बासपुर भन्ने कुरा चाहिँ 2 ठाउँ 3 ठाउँ छ।
बासकोट चाहिँ हो।
म अर्केज माथि थुनी गाविस भनौँ न।
ए।
यता यता फर्किन
हजुरको नाम?
सिधो सिधो भएछ र
हजुरको नाम? यता हेर्नुहोस्।
मेरो नाम चन्द्रे हो।
हजुर।
यहाँ मुस्ताङमा आएर कालो पनि कालै भयो, कालो चन्द्रे मेरो नाम।
के के काम गर्नुहुन्छ हजुरले?
यो सबै हो,
यो सबै काम अब
गुन्डा रोप्ने, गुलबेडा रोप्ने, साग रोप्ने, स्याउ रोप्ने, स्याउको जरामा मूलो हाल्ने।
स्याउ रोप्ने।
कति वर्ष भयो अब हजुर यहाँ त्यस्तो काम गर्नुभएको?
आएको 50 वर्ष भयो,
हो साँच्चै 50 वर्ष भयो साँच्चै?
उनीहरू त बढी भयो नि।
होइन, कति वर्षमा आउनु भएको थियो र यहाँ?
म 17 वर्षमा, 19।
17 वर्षमै? 19 वर्षमा?
म गल्ती भएछु, 19 वर्षमा आएको।
गल्ती नमजाउनु
काम यस्तो छ कि हजुर। नमस्ते।
होइन। यहाँ आर्खेतको दाजु हुनुहुन्छ, आर्खेतदेखिको माथिको के भन्नुभयो? बासकोट?
बासपुर
क्यामेरा चाहिँ खेला हेर।
बासकोटको गाउँको हुनुहुन्छ होइन? के
आब्री पाखरे भन्न, त्यही भएर थाहा पाउँछ।
आब्रिल?
आब्री पाखरेको यतापट्टिको बासपुर
आब्री पाख्रेको बुवा हुनुहुन्छ, दाजु हुनुहुन्छ। उहाँ चाहिँ किन आउँदा आउँदा भाग्नुहुन्छ?
यहाँ बसेर कुरा गर न, किन उता उता भाग्ने?
तपाईँ के अनि 19 वर्षमा यहाँ आइपुग्नु भयो अनि यतै बिहे भयो?
पक्लकै
खाली।
कस्तो बिहे भएको छैन?
मरिबेला के हरियो काँक्रा के बिहे गर्ने?
होइन, पहिला के, पहिला 19-20 वर्षमा त अनि यतै
पहिला अब पैसा छैन नि त, गोजीमा दाम छैन,
अनि लिन आउनु भएपछि त उहाँहरूले लानुहुन्छ नि त।
जाने त
लिन आउनु भयो भने जाने।
जाने।
ल अब
त्यो त स्योर हो, मलाई थाहा छ।
अब गाउँ, हाम्रो गाउँमा जाने मन छैन आफ्नो गाउँ।
जाने
किन त नि नजानु भएको त नि अहिलेसम्म?
आफ्नो गाउँमा के भयो के भएर बिग्रियो भने थाहा भएन, यो पत्ता लगाउनै सकिनँ भन्ने कुरा त थियो। यहाँ सबै देख्यो।
ओइ
के के कुराहरू गरेर म आएर यो चाहिँ
दुःख सुख त्यो सानोदेखि यहाँ आयो
त्यो कुरा गऱ्यो भने रात पर्छ, म गर्दै गर्दैन यो कुरा।
हो? किन आउनु भएको खासमा कारण गाउँबाट?
कारण अब
अलिअलि छोटो भन्ने हुन्छ कि।
कारण त अलिअलि थियो होला, अहिले त 50 वर्षमा बिर्सी भ्यायो नानी।
के थियो? बिर्सियो है?
अब आफै फेरि सम्झिने वालामा छ। ऊ बेला ठिटाको बेलामा त बिर्स्यो सबै।
ए
खच्चरको पुच्छर निपेटेदेखि मेरो दिमाग खेर गयो। खच्चरको लखट्यो नि त, खच्चर दबायो नि त मैले धेरै
तपाईँ पहिला खच्चर लखाउनुहुन्थ्यो?
16 वर्ष दबायो।
त्यो सानो बेला, जवानको बेला 17 त्यो बेलामा।
त्यो त 17 उमेरको बिहा ठिटाको बेलामा दबाए, पैसा कमाउनु सकिनँ।
ए अनि खच्चर चढाएर सकेन धपाएर।
होइन, कता हो कता हो यस्तै तपाईँले जस्तो भिडियो खिच्ने के गर्ने जस्तै अब कता कता बाटैभरि अब हुन्छ नि होटेलवालाहरू। अब हो
खासमा यो ठाउँमा चाहिँ कसरी आइपुग्नु भयो तपाईँहरू? गाडीमा आउनुभयो कि हिँडेर आउनुभएको कि कसरी चाहिँ आइपुग्नु भयो यहाँ?
त्यो बेलामा रोडै छैन नि, हिँडेर आएको नि, टिकटको भारी बोकेर आएको त, टुरिस्टको भारी 16 रुपियाँ सुक्का
कति हाम्रो ए टुरिस्टको भारी बोकेर आउनुभएको?
आएको यही विपत्ता।
ए 16 रुपियाँ सुक्खामा आउनुभएको?
जानै घर जानै सकिनँ, पैसा भए पो जान्थेँ घरमा।
ए अँ
शर्म लागिन त अब घर जान। त्यो अझ त झन् यहीँ बसे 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 खतर दबाई गर्दाखेरि त अब पैसा अलिकति भए पो घर जाने नि, आउने गरेपछि एकदम रमाइलो हुन्छ है।
अँ अँ हजुर।
अहिले तपाईँहरू भनौँ हाम्रो बारबाकी एउटै हो गोर्खा जिल्ला होइन। अब तपाईँहरू त जान्दै आउँदै गरेछ, तपाईँहरू त पछि आएको भर्खरै अब एक दुई वर्ष भएको छ होइन।
अँ अँ
म त 50 वर्ष भनेपछि त के पैसा अलिक क्यास भए पो बोकेर जाने।
क्यास चाहियो।
त्यही भएर शर्म लाग्दै बस्दै गर्दा पनि यहाँ जुई हुन लाग्यो नि त, नगएको त नि।
ए शर्मा लागेर जानु भएन पैसा नभएर।
हजुर
भनेपछि त तपाईँको भाइहरूले लिन आउनुभयो भने जाने।
जाने।
ए कति सालमा आउनु भएको थियो भनेपछि तपाईँ कति साल पो होला है त्यो?
ए म साँच्चै
अँ कुन कुन सालतिर होला यो कुरा तपाईँ यहाँ आउँदाखेरि?
एकचोटि निलराज र बाउदलको भोट पनि भएको थियो, चुनाव पनि भएको थियो। मेरो नागेन्द्र पनि यहीँ बनाइदिएछ, भत्ता पनि 4 साल भयो खाएको।
अँ अँ ए अँ अहिले त भत्ता खाने भयो।
मेरो गाउँमा यहाँको नागेन्द्र फेरि म गाउँमा गएपछि मिल्दैन भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ कि
ए त्यही भनेपछि त उताबाट कति दिन लाएर आउनु भएको यहाँ आइपुग्ने हाम्रो गोर्खादेखिबाट हिँडेर?
घोरेपानी जस्तो अब उता भन्ने कुराहरूमा तपाईँहरूलाई पनि थाहा छैन, मलाई थाहा छ नि त।
हजुर।
थाहा छ मलाई,
अँ
त्यहाँ चाहिँ त
म नि हिँडेको।
कहाँदेखिबाट आउने हो?
हिँडेर भारी बोकेर आउने हो पोखराबाट।
कहाँबाट? पोखराबाट? अँ अँ
भने पवन टेक भन्ने त्यहाँमा चाहिँ के भन्छ त्यो आफिसको नम्बर पनि मलाई थाहा छ सबै।
अँ अँ
अहिले चाहिँ बिर्स्यो है हजुर,
अँ अहिले चाहिँ बिर्स्यो। अहिले चाहिँ मान्छे चाहिँ हिरो भएर आउनु भएको छ चस्मा लगाएर। चस्मा लगाइदिनु त एकताल।
अलिक गोरो देखाइदिनु त।
अँ अलिक गोरो देखाएको छ। अँ दामी देखाएको छ।
कालो मान्छेलाई
ल ल ठिक छ, दामी छ। खिच्यो मैले एउटा फोटो। चस्मा खोल्नु अब, अहिले देख्दैन फेरि मान्छेले। आइया एक ताल नाचिदिनु त लुलु, हामी गीत गाउँछौँ, हामी गीत गाइदिन्छौँ।
जान्नु अब। ए अझै
अब्री भन्ने गाउँको दाजु हुनुहुन्छ होइन, उहाँ चाहिँ
अब हेर्न
ए अब्री त हो नि, अब्री भन्ने म नजाम क्या, गोर्खा जिल्लाको हाम्रो बोल्न हुन्छ।
हाम्रै भनौँ न,
अब्री गाउँको चाहिँ दाजु एकजना हुनुहुन्छ। उहाँ चाहिँ अहिले यहाँ बसेर 50 वर्ष पुग्नु, 50 वर्ष यहाँ बसेको 50 वर्ष भयो अरे होइन। अनि उमेर त बढी भयो अरे, भत्ता 2-3 चोटि थाप्नु भयो अरे होइन, खाँदै यतै बसेको 50 वर्षभन्दा बढी भयो अरे होइन।
उमेर त बढी भयो नि।
अनि उहाँसँग कुराकानी गरेको रमाइलो रमाइलो हुनुहुँदो रहेछ होइन दाजु चाहिँ। अनि यतै बस्ने भन्नुभएको छ है, गफसप सुन्नु होला उहाँको। अब एकताल नाचिदिनु नि त, गीत गाउनु।
त्यो ढिङढिङ ढिङढिङ नाच्दैन।
अँ
ए आउँदैन।
ल कुन हो त्यो भने?
स्याङ्जा मित्रीको स्याङ्जा वालिङको गीत हो यो जमानको।
खोइ त्यो त
कालो गोरीको टिला बसेको है।
मैले त आएन त्यो गीत त।
फुलो खसेको गालाको कोठीमा डिलो बसेको,
फुल खसेको आएन, भन्नु त एकताल फेरि।
फुलो खसेको गालाको कोठीमा डिलो बसेको हो त्यो गीत हो।
दिल बसेको हेर्नु फेरि।
यो के सब्जी हो होइन?
नमस्ते हजुर।
अँ ल हो मा कति धेरै भारी बोकेर ल्याउनु भएछ।
ओ गुरुङ भएन
यो त फापरको हो, यो फापरको नल।
के को यता हेर्नु न।
ए ल ल ए के गरे होला, जिस्किँदो रहेछ। ओइ ओइ
छिर्के जानु मेरो अहिले हो नि त,
यस्तो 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 जिस्किन पाएर पो रहेछ है दाजु यहीँ बसेको। ओ दाजु हो?
कुरा पनि होला। मार्न बुढीहरू क्या यस्तो कुरा।
यहाँ नि दामी बनाएछ नि, पहिला थिएन। यस्तो गर्दै जानुपर्छ। है त्यहाँ पुरा गर्नुपर्छ अरे। कति मध्ये दुईजना बुढाबुढीको इच्छा पुरा होस् सबै, तथास्तु।
पैसा धेरै कमाओस्।
अँ अनि रमाओस्।
सौ
कति धेरै हो हाम्रो दिदी।
कारी ए
ए यो चाहिँ के हो दिदी?
स्याउको अचार।
स्याउ। औ कस्तो बास्ना मगमगायो है, गुलियो हुन्छ हो। ए स्याउको अचार। यो चाहिँ अब यहाँ खाना आउनेहरू टोलीहरूको लागि होला है। भ्याइ नभ्याइ छ है हस्बेन्ड।
कति कति हजुर।
ए हेलो। ए अचार हेर्नुहोस् कति धेरै छ होटेलको लागि। यो के होला सोल्टिनीहरू?
यो घाँस हो, गाईले दिने घाँस, भेडा बाख्राले दिने घाँस।
ए यो घाँस, ए घाँस रहेछ है कति धेरै। तितो तितो फापर। मार्फा गाउँमा यसो साग टिप्नु परेको छ।
मलाई
चप्लेले ये। निबा नि यहाँ कि है सिरालाई के रहेछ यान्नु यहाँ चफर्ना अन्त गएर हेर्न। पछि मदिया चाहिने सपिङ चिँदै तिनी। ए आजभोलि तपाईँको होटेलमा कति कति मान्छे आउनुहुन्छ?
आउँछ थुप्रै।
थुप्रै? आज नि कति छ होला?
आज दुई, कहिले ठुलो ठुलो गाडी तिनवटा चारवटा आउँछ। आज त चारवटा गाडी जिप छ।
भनेपछि त कतिजना हुन्छ होला मान्छे खाना पकाएर दिने?
50 जना।
50 जना जति हुन्छ त्यो चाहिँ अब तपाईँले पकाएर दिने?
सागु सँगै कहाँको ठुलो गाडी आउँदा त 50 त कहाँ सही नाग्छ।
सही नाग्छ है। एक लटमै 100 150सम्मको खाना पकाएर दिनुपर्ने। यो चाहिँ अहिले साग,
यो चाहिँ साग चाहियो, तरकारी।
तरकारी फेरि यहीँको लोकल साग।
फेरि अनि फेरि थकाली खाना भनेपछि त त्यसरी मिलाइरै दिनुपर्ने रहेछ। सबै थकाली खाना खाने भनेर आउने रहेछ।
कति वर्ष भयो अहिले यहाँ बसेको हजुर चाहिँ?
अहिले 8 महिना।
8 महिना, एक वर्षै हुन आँट्यो। मान्छे यहाँ फेरिसक्यो, मोटाइसक्यो, के गर्ने होला?
8 महिना भइसक्यो।
अस्ति नै त्यो फुलको स्याउको फुल हुने बेलामा अर्कै थियो दिदी त, अहिले अर्कै भइसकेको छ, मोटी देखाएको छ अहिले नै। यहाँ चाहिँ कस्तो हुने रहेछ यहाँको बसाइ?
गर्मी हुनेमा गर्मी नै, हाम्रो गाउँ जस्तै। अनि हावापानी अलि हावा दिनमा चल्ने भनेर
त्यति मात्रै फरक, नत्र भने बारपाक जस्तै भन्नु न।
खाना
खाना बेसी रुच्ने,
जति चिसो हुन्छ त्यति खाना रुच्ने रहेछ।
ए त्यही भएर मोटाउनु भयो खाना धेरै खाएर।
के मोटाउने के नमोटाउने है, खाएर जानुपर्छ।
ए माथि ल ठिक छ।
गाजर बोक्ने, मुला बोक्ने, साग टिप्ने,
साग टिप्ने, त्यस्तै हो, घरको काम मात्रै हो हजुरको?
हजुर।
ल ठिक छ। हाम्रो चाहिँ काली दिदी हो यो, उहाँ चाहिँ ठुलबाउको छोरा छोरी, यो यता ठुलबाउको छोरी, यता नि ठुलबाउको छोरी, हामी दिदी बहिनी है। अहिले चाहिँ हामी यहाँ बारीमा छौँ। नेपाली बोल्ने भएर, नेपाली बोल्ने भएको अरे अहिले। मार्फा गाउँमा कस्तो दामी देख्यो न, डोको प्लेन फोटो खिच्दै फोटो खिच्दै अहिले हामी चाहिँ। Bye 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 ल बाई। तातो गर्नलाई यो चाहिँ फापर है, कस्तो राम्रो भएको छ। के हो यो यस्तो भइरहेको? बार्पाको मकै, मकैहरू पनि यस्तो भइरहेछ है। गाजर है, गाजर कतिको भइरहेछ यहाँ, बेसरी हुने रहेछ है गाजर नि। वाउ कस्तो ठुल्ठुलो।
पहिला खन्नु पर्यो, फेरि साह्रो हुने रहेछ यहाँ त।
ए अँ है,
आमै त्यो त चङ्ली हो रहेछ।
ल सबै यो चाहिँ गाजर है, गाजरको बोट है यो, हेर्नु त कस्तो यस्तो हुने रहेछ। ए कस्तो हावा आइरहेछ, बल भएको मान्छे भएर अलग। ल देखाउनु त, यो नि होटेलको लागि हो। ल ठिक छ।
होटलमा सबै थोक चाहिन्छ नि।
ल
गाजर चाहिन्छ, मुला चाहिन्छ।
हजुरहरूले रोप्नु भयो यो?
हजुर।
यो मुला नै त्यही होटेलमा चाहिन्छ है। ल आमामामा, भइभरको सबै यही हुने रहेछ। यता देखाउनु देखाउनु दिदी, खै देखाउनु त।
सबै मुला तरकारी सबै खेतमा हुन्छ।
हो ल
त्यो भएर यो मार्फा गाउँमा त पैसाको पैसै हुने रहेछ।
त्यही भने है। ल आएको यस्तो। ल ए यो चाहिँ गोल्डन साउ, यो चाहिँ किन राख्नु भएको?
यो अलिअलि खाने ताजा ताजा भनेर, ताजा ताजा भनेर
ए ल मलाई एउटा ताजा ताजा टिपिदिनु त एउटा। ऊ त्यो
खै ठुलो ठुलो त सारेर खाइसक्यो यो।
त्यही जस्तो लाग्यो त, त्यही ठुलो जस्तो लाग्यो त। अँ
ल
ल thank you. ल भयो, ल जाउँ ल ल भयो जाउँ।
ल
ल आफू नि एउटा खानिदिनु त, एउटा खाइदिनु। अँ यसो खाएर होला मोटाको मान्छे। अँ त्यो भने 3-4 दिन भयो यहाँ दिदी नभेटेर मान्छे होटेलमा बिजी है, कतै कहीँ जानै पाउँदैन, होटेलमै बस्ने मात्रै हो।
ल पाउँदैन, समय हुनु पर्यो। समय नभएपछि हिँड्न पाइन है, साथीलाई कहाँ हिँड्ने फेरि सुत्ने बेलामा त।
अँ घरैभित्र त्यही त। लु जाउँ लु जाउँ।
आया तरकारी
त्यो गर्दै
के हो यो
होटलको लागि काउली, बन्दा काउली सबै खेतमा हुन्छ।
ए यो हजुरको खेती। ल अस्ति नै रोपिराख्नु भएको ब्रोकाउली,
त्यो प्रगाउली भन्न अहिलेसम्म फुलेको छैन।
यो नाम त आउँदैन, हरियो हुने रहेछ।
ब्रोकाउली, यो ब्रोकाउली, ब्रोकाउली
हरियो पनि
ल
ब्रोकाउली रे ब्रोकाउली, यो चाहिँ ब्रोकाउली है, ब्रोकाउली।
फुलिहाल्यो त्यति।
अँ ऊ यस्तो भइरहेछ। ल यो चाहिँ खुर्सानी हो।
होटलमा चाहिने चाहिँ सबै यहीँ हुन्छ।
ए राम्रो रहेछ। ल आमामामा ओहो ल
यस्तो महँगो खोज्न।
ल ल जाउँ, ल भयो जाउँ। ऊ त्यहाँनिर चाहिँ बत्ती बलेको चाहिँ त्यो उसो बाटो हो, त्यही बाटो है। त्यो माथि एप्पल
म त आज भने यहाँ हेर्नु पाइनँ कि त्यो टाउनमा पनि सानो
त्यहाँ जाउँला नि त, अब भोलि टिकटै पाएन, अब त्यहाँ जाउँला एकताल। ऊ कस्तो झिलिमिली भएको छ बत्ती। ऊ त्यहाँ जाने बाटो हो, त्यो एप्पलको साइनबोर्ड बनाएको छ, त्यहाँ जानको लागि यो बाटो बनाएको छ है। रुप्से झर्ना। ल है म रुप्सेको झर्नानिर ब्याकग्राउन्डमा देख्न सकिन्छ रुप्सेको झर्ना। हेर्नु है त, म चाहिँ ब्याक टु बाटोमा हिँड्न लागेको, यहाँ झर्नामा यसो रोकिदिएको है, क्या दामी छ। पर्दैन, thank you. Photo खिच्ने टोली हेर्नुहोस्। ल अहिले चाहिँ हामी यहाँ रुप्सेको झर्नामा हजुर देख्नुभयो होइन, कस्तो शान्त परेको झर्ना छ। अहिले पनि अब त्यो कार्तिक मौसममा पनि यति धेरै ठुलो के वाटरफल चाहिँ, अब अरू बेला भए चाहिँ भएको भए चाहिँ असार साउनमा भएको भए यति धेरै हिउँसम्म आउँथ्यो अरे होइन। दामी लाग्यो मलाई चाहिँ, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। ल ल म चाहिँ यहाँ पोखरा आइपुगेँ होइन, माथिबाट यस्तो टायर्ड फिल भएको छ है। अब चाहिँ भित्र अब चेक इन हान्नु पऱ्यो होइन, अनि रेस्ट गर्नु पऱ्यो। सो ठिक छ, ठिक छ हजुर, ए हुन्छ, thank you.
केही प्रब्लम पऱ्यो भने रिसेप्सन गएर भन्नुहोस् न।
ल म आइपुगेँ। हेर्नुहोस् कतिको काली भन्दा न अति धेरै काली भएको छ। अब टक्क लाएर नुहाइधुवाइ गर्नु पऱ्यो अनि पोखरामा रिल्याक्स गर्नु पऱ्यो होइन। पोखरा चाहिँ यस्तो आनन्द खाले छ कि, यस्तो गर्मी भयो, राम्रो रहेछ रुम पनि मन पर्यो, तर बाटोमै पर्ने रहेछ। ल यति भएपछि भयो, अब म फ्रेस भएर आउँछु ल। रिल्याक्सिङवाला छ कि रुम चाहिँ। यसो नुहाउनु पऱ्यो भनेको साबुन यो रहेछ, डेन्टल किट, स्याम्पू। हो ल म चाहिँ फ्रेस भयो होइन। अब ड्रेस चाहिँ यो मात्रै भयो, अब यसो सपिङ जानु पऱ्यो, अलि यो यस्तो पनि एउटा किन्नु पर्यो, यो एउटा मात्र भयो। अनि त्यसपछि यो पनि एउटा किन्नु पर्यो, लुगै भएन कि। सो सपिङ जाने, अनि भयो भने टाइम मिल्यो भने कपालमा पनि कलर गरौँ कि, यो टटापाङ्ग्रा भएको छ सो भन्ने लागिरहेछ। सो म चाहिँ फ्रेस भएर अब जानु पर्यो। जुत्ता पनि अब यही एउटा हो, अब जुत्ता पनि किन्न जानु पर्यो। अब पोखरा घुमौँ है हामी। ल अब म चाहिँ यहाँ के हो यहाँनिर मलमा आइपुग्यो होइन, ट्रेड मलमा। बाइकमा आएको कस्तो कस्तो भयो। अलिक कपाल चाहिँ कालो कालो पारिदिउँ भनेको है। अहिले पार्लरतिर नि जानु पऱ्यो, टाइम हुन्छ हुँदैन होइन। अहिले एक्लै हान्ने हो क्या फेरि आज त म एक्लै। सपिङ चाहिँ यत्रो हाने मैले यो एउटा किन्यो कालो। अब राति भइसकेको छ, अघि उज्यालोमै आएको है म, हिँड्दा हिँड्दा भने जस्तो पाउँदै पाइनँ कि। अब चाहिँ म कहाँ जाने त? ल अब यता मैले कहाँ देखाएको थियो होइन, अहिले चाहिँ म पार्लर जान लागेको हेयर कलर गर्नु। सो अस्ति एकपल्ट आएको थियो, कहाँ हो कहाँ जाने हो। हेलो, हेयर कलरको लागि बनाएको कि
ठिक छ। कस्तो कलर गर्नुहुन्छ?
ठिक छ, त्यो अस्ति नै जस्तो ब्ल्याकहरू नै अहिले यस्तो भयो।
ल राम्रोसँग गरिदिन्छु म हजुरको युट्युब च्यानल।
ओके ल ठिक छ।
नमस्कार सबैजनालाई।
के छ यसो आफ्नो युट्युब च्यानल पनि प्रमोट गरौँ,
मेरो पनि सन्जी राणा मगर छ, सबैजनाले सब्सक्राइब गरिदिनु होला। उहाँ चाहिँ हजुर मलाई त्यति बोल्न आउँदैन हजुरलाई जस्तो है, शर्म आउँछ मलाई।
हेयरको बारेमा आउँछ है। ठिक छ ल, अझ आएछौँ।
ल ल बस्नु होला यतातिर।
अब टक्कै लगाएर चिटिक्क पार्नु पऱ्यो होइन। हुन्छ, 3-4 महिना अगाडि नि यहाँ आएको थियो। सो उहाँ बहिनीसँग गएको थियो, टक्कै लगाएर हान्नुपर्छ। यस्तो भएछ। अनि के हो, तातो छैन भने हामीसँग यस्तो चिसो लाग्यो, चिसो र चिसो आयो त।
कपाल नि काट्नुहुन्छ?
भयो, अगाडि गरिदिनु त। दुईवटा काटो ल
देख्छु त। हजुर।
ल, मेरो अहिले नयाँ कपाल है, यो चाहिँ कालो कपाल कस्तो देखाएको छ, कमेन्ट गर्नु होला। बाई बाई बहिनी, बाई। कालो कपाल लन्काएर हिँड्यो, बन्द भएर रहेछ, कताबाट निस्किने नै थाहा भएन। यस्तो भयो, कस्तो दामी भएछ कालो कपाल। एक्लै हिँड्दैछु म चाहिँ फेरि। दामी नाचिरहेछ ल। आजको खाना मासु दही खानु पऱ्यो है त। एक्लै हो, अब खिचिने मान्छे छैन, अब खायो है। स्विमिङ चाहिँ अब आउँदैन। यो चाहिँ यहाँ क्लिनिङ भइरहेछ। सो रेस्ट गर्दै हो। पोखरामा त गर्मी गर्मी नै छ खासै। ल रुम पनि क्लिन भयो, अब एकछिन रेस्ट गर्ने, त्यहाँबाट बाहिरतिर जानुपर्छ। कस्तो क्युट के यो चाहिँ। गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ मैले हिजो सपिङ गरेको, सपिङमा गएको, तर सपिङ गरेको चाहिँ भिडियो बनाइनँ मैले, अनि यही देखाएको है। हेर्नु त यो टी सर्ट कस्तो छ, मलाई चाहिँ यस्तो खालेहरू मनपर्छ। सो बुट्टा यस्तो राम्रो छ है। यहाँ हाम्रो नेपाल, मेरो नेपाल, नेपालको हो यो चाहिँ। यो बुट्टा यस्तो बनाएको छ, यो पनि यस्तो छ, अनि यो पनि, यो चाहिँ मलाई एकदम मनपर्छ। अस्ति नै स्काई कलरको थियो, ब्लू कलरको, अहिले अब यो चाहिँ यो भयो। मलाई एकदम मन पर्यो। हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि अर्को पनि छ, अर्को पनि म लगाएर देखाउँछु है। लिपस्टिक पनि किनेको यो चाहिँ मलाई एकदम मनपर्छ। यो पनि छ। ओ खस्यो है, यो लगाएर देखाउँछु है। लिपस्टिक है, मलाई यस्तो मन पर्यो यो चाहिँ के। अर्को चाहिँ यो है, कस्तो राम्रो छ। पोखरामा चाहिँ यो सपिङ गरेँ। अब रुम त यस्तै हो होइन, गाज्याङ माज्याङ भएको छ। अनि अब म हिँडेको है, अस्ति नै मात्रै आएको जस्तो लाग्थ्यो। अब यता होटेलको बसाइ पनि सक्यो, अब गोर्खातिर लाग्छु। यस्तो समरमा अलिकति गर्मी बेलामा आउनुपर्ने छ यहाँ चाहिँ। अनि ऊ त्यहाँनिर स्विमिङ खेल्नुहुन्थ्यो, अब भोलि पर्सि आउने। अब आजको काम सकेर चाहिँ उस रहेछ। म चाहिँ हिँडेँ है। पोखराको बसाइ रमाइलो भयो, पिस होइन ठाउँ चाहिँ अब राम्रो हुन्छ, मलाई त एकदम मन पऱ्यो। के है, thank you. हुन्छ ल लाग्यो, अब इन्डिया खोज्नु पऱ्यो होइन। अब कस्तो हेभी भएको के बबाल थियो है होटल चाहिँ, मलाई चाहिँ मन पऱ्यो।